बिच बिचमा केही सोधिदिन्छु कि यस्तो भएको थियो त पुनामा भनेपछि, अनि यो साले पुनाको रहेछ, पुनाकोलाई चाहिँ यिनीहरू मन पराउँदैनन् क्या। पुना चाहिँ विदेशीहरूले पछि हस्तक्षेप गरे, इन्डियनहरू सबलाई निकालिदिए क्या।
ए अँ।
अनि अहिले सब विदेशीको कब्जामा छ नि त पुना त।
ए हो।
अनि बेच्न खोजे। 12-15 अरब कतिमा बेच्न खोजेका थिए।
केलाई?
आश्रमै बेच्न खोजे कि।
ए।
र यहाँ बेचेर स्विजरल्यान्डमा सार्ने विचार गरे। अनि पछि मुद्दा पऱ्यो, मुद्दा परेर अहिले हाइकोर्टले रोकिदिएको छ क्या। अहिले चाहिँ इन्डियनहरूले यो त्यति बेला अब हामीले त्यति इज्जत नगरे पनि यो वर्ल्डली रिनाउन्ड मान्छे, अब चाहिँ यो हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने सोच्न थालेका छन् क्या अहिले चाहिँ ओशोको सम्पत्ति चाहिँ।
आनन्द अरण्यको चाहिँ त्यो तपोवन त्यही हो नि, होइन? हजुर?
होइन त, तपोवन त एनजिओ हो।
ओशो तपोवन पुरै ध्यान गराउँछ नि।
त्यही त, त्यो चाहिँ एनजिओले चलाएको हो। एउटा एनजिओ छ। अनि एकजना जापानिज मा भन्छ त्यहाँ केटीलाई, स्वामीजी भन्छ केटालाई, होइन?
मा।
जापानिज माले किनिदिया हो त्यो कति लाखमा भने 25 लाख कि कतिमा। यिनीहरू कोहीसँग पैसा थिएन, जापानिज माले किनिदिन्। किनिदिएपछि पछि तिनलाई त्यहाँबाट निकाले। तिनलाई चाहिँ घरबार विहीन बनाएर खेदाए डाकाहरूले। अनि त्यस पछाडि त्यहाँ अरू 50-60 रोपनी चाहिँ त्यहाँ सरकारी जमिन छ वनको। पछि यिनीहरूले त्यो मान्छेहरू यताउता गरे ओरेको गरे, कता कता मान्छेहरूसँग पुलिसका आर्मीका हाकिमहरू मन्त्री सन्त्री लगेर अनि अख्तियारको त्यो कार्की सार्की लगेर यिनीहरूले त्यो अलिअलि त्यहाँ अब बनाउन खोज्छन्, त्यो जङ्गल हडप गर्न खोजिरहेछन्। अब वनले त्यति छिटो दिँदैन। त्यस्तै भएको छ त्यो अहिलेसम्म।
यो विपासना र तपोवनको बेग्लै हो नि त, ओशो तपोवन भनेको बेग्लै हो नि, होइन?
विपश्यना धेरै गाह्रो हुन्छ।
विपासना चाहिँ कहाँ?
विपश्यना चाहिँ त्यो बुद्धको टेक्निक चाहिँ विपश्यना हो।
ध्यानको नाम हो? ए, विपासना चाहिँ के ध्यानको नाम हो कि के हो?
विपश्यना धानको नाम हो।
ध्यानको? त्यो चाहिँ ओशो तपोवनमा नि विपासना हुन्छ?
त्यहाँ पनि हुन्छ।
ए।
यस्तो छ, अहिले चाहिँ विपश्यना तपाईँलाई एकैतालि 10-12 घन्टासम्म कन्टिन्यू गराउँछ।
ए।
मान्छे फ्रस्ट्रेट भयो, डिप्रेसनमा जाने डर हुन्छ क्या।
विपासना गर्दा झन्?
किनभने अब तपाईँ यसरी मुभसँग भएको मान्छे छ नि त, यसरी गएको मान्छे ठक्क गएर त्यहाँ बसेपछि अब त्यो मान्छे छटपट गरेर मर्न खोज्छ। त्यसलाई के कन्भिन्स सन्भिन्स गर्छन्, यताउता गर्छन्, सास फेर भन्छन्, यसो गर भन्छन्, उसो गर भन्छन्, र फलै फकै फुलै गर्छन्। कोही कोही बिचमा टोइलेट जान्छु भनेर भाग्छन्।
ए।
अहिले चाहिँ त्यो भाग्ने ठाउँ पनि बन्द गरिदिएको छ कि, पहिला भाग्थे। अनि तर त्यहाँ ओशोकोमा त्यस्तो हुँदैन। ओशोकोमा चाहिँ तपाईँको त्यो उफ्रिने, नाच्ने, कराउने, सास फेर्ने त्यता हुन्छ कि क्याथार्सिस हुन्छ, कराउने ओर्ने, चिच्याउने।
ढुक्कै बस्ने हो?
ढुक्कै बस्ने हो। त्यहाँ तपाईँ 1-3 दिन बसिसकेपछि त्यहाँ ठक्रक्क ध्यानको माहौल बन्छ।
ए।
त्यहाँ 7-8 दिन बसेपछि त्यहाँ ध्यानै नसकियोस्, अब म केही पनि गर्दिनँ, यहीँ बस्छु, बरु सारा त्यागिदिन्छु जस्तो बनाउँछ नि।
त्यस्तो पार्छन् है?